सर्वोच्च अदालतमा वर्षौंदेखि थातिरहेका मुद्दाको चाप कम गर्दै न्यायपालिकाले परिणाममुखी र गतिशील बनाउन सक्ने नेतृत्व आवश्यक रहेको निष्कर्षसहित संवैधानिक परिषदले बिहिबार न्यायाधीश डाक्टर मनोज कुमार शर्मालाई प्रधान न्यायाधीशका लागि सिफारिस गरेको थियो। प्रधानमन्त्री तथा मन्त्री परिषदको कार्यालयमा बिहिबार बसेको परिषद बैठकले कानून विषयमा विद्यावारिधि गरेका तथा मुद्दा फर्च्यौटमा उच्च रेकर्ड कायम गरेका डाक्टर शर्मालाई न्यायालयको सर्वोच्च जिम्मेवारी सुम्पिने निर्णय गरेको थियो। यसका लागि उनको न्यायपालिकाको चौथो पञ्चवर्षीय रणनीतिक योजना 2076-81 अन्तर्गत गरिएको कार्यसम्पादनको वस्तुगत मूल्याङ्कनमा डाक्टर शर्मा समकालीन न्यायाधीशहरूमध्ये उल्लेख्य रूपमा अगाडि देखिएको तर्क गरिएको छ। सर्वोच्च अदालतको तथ्याङ्क उद्धृत गर्दै सचिवालयले प्रधान न्यायाधीशका लागि प्रस्तावित न्यायाधीशहरूमध्ये डाक्टर शर्माले हालसम्म 7388 मुद्दा तथा निवेदनको अन्तिम टुङ्गो लगाएको जनाएको छ। यो संख्या अन्य प्रस्तावित न्यायाधीशहरूको तुलनामा सबैभन्दा उच्च रहेको दावी गर्दै उक्त निर्णय भएको छ।
सम्माननीय राष्ट्रपतिज्यू समक्ष संघीय संसदको दुवै सदनको संयुक्त बैठकलाई सम्वत 2083 साल वैशाख 28 गते सोमबारका दिन 4 बजे सम्बोधन हुन र त्यसका लागि संघीय संसदका माननीय सदस्यहरूको उपस्थिति आह्वान गर्न अनुरोध गर्ने। विदेशस्थित 15 जना नेपाली अनररी कन्सुल जनरल तथा कन्सुललाई पदमुक्त गर्ने। श्रम रोजगार तथा सामाजिक सुरक्षा मन्त्रालयबाट अन्तर्राष्ट्रिय श्रम सङ्गठन बाध्यकारी श्रम महासन्धि 1930 सम्बन्धी 2014को protocol number 29 P029 protocol of 2014 to Forced Labour Convention 1930 अनुमोदनको लागि सङ्घीय संसद समक्ष पेश गर्न स्वीकृति प्रदान गर्ने।
यता कानूनविदहरूले यो निर्णय असंवैधानिक भएको भन्दै निर्णय बदरको माग गर्दै अदालतमा रिट दर्ता गराउने प्रयास गरेका छन्। वरिष्ठ अधिवक्ता दिनेश त्रिपाठी सहितका केही अधिवक्ताहरूले न्यायपालिकामाथि कार्यपालिकाको ठाडो हस्तक्षेप भएको भन्दै निर्णय बदरको माग गर्दै सर्वोच्चमै रिट दायर गर्ने प्रयास गरेका छन्।
कार्यपालिकाले न्यायपालिकालाई आफ्नो अनुकूलको न्यायपालिकामा बनाउन खोजेको छ, प्रभावित गर्ने भयो, आफ्नो अनुकूलको न्यायपालिका बनाउन खोज्यो। त त्यो कुरो चाहिँ के छ भने अब यो लोकतन्त्रमा डरलाग्दो कुरा हो। भोलि चाहिँ के छ भने अब कार्यपालिकाले गरेका जुन ज्यादतीहरू, स्वेच्छाचारी कुराहरू, गैर संवैधानिक क्रियाकलापहरू कहाँबाट नियन्त्रित हुने, कसले नियन्त्रण गर्ने, यो चाहिँ एउटा गम्भीर प्रश्न उठेको छ। किनभने अब त के छ भने जुन नियामक निकाय अदालत हो, त्यो नै अब कार्यपालिकाको नियन्त्रणमा भइसकेपछि त्यहाँ चाहिँ आफ्ना लोयलिस्टहरूलाई राखिसकेपछि अब न्यायपालिका त डिफङ्क्ट भएर जान्छ। र यो जुन एउटा सेफगार्ड छ, यो सबैभन्दा ठुलो सेफगार्ड राज्यको स्वेच्छाचारितालाई कन्ट्रोल गर्नको लागि न्यायपालिका छ। अब यो न्यायपालिका नै अब कार्यपालिकाको मातहतको निकायमा चाहिँ यसबाट रूपान्तरित हुने यो चाहिँ गम्भीर चाहिँ खतरा उपस्थित भयो।
सिफारिस भएका डाक्टर शर्मा न्याय परिषदले पठाएको सूचीमा चौथो वरीयताका हुन्। पहिलो वरीयतामा रहेका कायम मुकायम प्रधान न्यायाधीश सपना प्रधान मल्ल नै परम्परा अनुसार सिफारिस हुने चर्चा चलिरहँदा परिषदको निर्णय अप्रत्याशित आएको हो। वरीयताको आधारमा प्रधान न्यायाधीश नियुक्ति हुँदै आए पनि यसपटक परम्परा तोडिएको छ। प्रधानमन्त्रीको सचिवालयले न्याय सम्पादनमा देखिएको सक्रियता, कार्यगत गति र उच्च कार्य सम्पादनको आधारमा उनको सिफारिसलाई अर्थपूर्ण रूपमा हेरिएको उल्लेख गरे पनि प्रतिपक्ष दलहरूले यसलाई संविधानको मर्म विपरीत भनेका छन्। शक्ति सन्तुलनको सिद्धान्त विपरीत निर्णय भएको भन्दै यो स्वतन्त्र न्यायपालिकामाथि कार्यपालिकाको नियन्त्रणको प्रयासको रूपमा देखिएको विपक्षीहरूको तर्क छ। यही सन्दर्भमा नेपाली काङ्ग्रेसका सभापति गगन थापाले प्रधान न्यायाधीश सिफारिस गर्दा प्रधानमन्त्रीले संविधानको धज्जी उडाएको टिप्पणी गरेका छन्। संवैधानिक परिषदमा प्रधानमन्त्रीको दादागिरी चल्नु हुँदैन भनेर शब्द नै संविधानमा उल्लेख रहेको भन्दै सभापति थापाले सरकार प्रमुखको प्रभावलाई नियन्त्रण गर्नकै लागि संवैधानिक परिषद बनाइएको दावी गरेका छन्। यता श्रम संस्कृति पार्टीका अध्यक्ष हर्क साम्पाङले पनि संवैधानिक परिषदको हालैको निर्णय र त्यस अन्तर्गत गरिएको प्रधान न्यायाधीश सिफारिसप्रति गम्भीर आपत्ति जनाएका छन्। अध्यक्ष साम्पाङले आफ्नै पार्टीबाट उपसभामुख बनेकी रुबी कुमारी ठाकुरले वरीयता उल्लङ्घन हुने निर्णयमा हस्ताक्षर गरेको विषयलाई लिएर पनि असन्तुष्टि जनाएका छन्। उनले यस्तो कदमलाई पार्टीको दृष्टिकोणसँग असंगत भएको टिप्पणी गरेका छन्। ग्लोबल टेलिभिजनका लागि क्यामेरामा राजु थापाका साथमा दिपेन्द्र श्री यादव, काठमाडौँ।